अनि त्यसको छोरी टिपेर लिएर जाँदा मेरो छोरी 11 बजे राति त्यसरी आउँछ कालेहरूको बाटो होइन। अनि बढेको छोरी कसैले केही गरिदिन्छ, 25 मिनट हिँडेर आउँथ्यो मेरो छोरी। कस्तो माया नलागेको पापीहरूलाई ल्याएर आधी बाटो मात्रै छोडिदिएको भए पनि मेरो छोरीलाई भन्ने हुन्थ्यो क्या। अनि कहिलेकाहीँ त्यो जाँदो रहेछ आफ्नो दाइको छोरी लिन, नानीले देख्छ भनेर गाडी पर राख्दो रहेछ क्या। सोचे अनि त्यसको छोरी मलाई मेरो बुढाको आवश्यकता थियो नि, त्यही बेलामा म उसको नजरमा रन्डी भालु भएँ। उसको पेटको बच्चा राखेर कामै छैन नि, अब मैले कसरी पाल्नु, म इस्ट्याब्लिस्डै भइसकेको छैन। अनि साथीहरूले त्यसरी खानेकुराहरू ल्याइदिँदा कस्तो नराम्रो लाग्यो मलाई। खुसी पनि भएँ, मेरो नि कोही रहेछ सङ्गीत क्षेत्रमा, जब यति सानो गीत गाएर पनि मलाई राम्रो भन्ने मान्छे नि रहेछन् भन्ने फिल पनि गरेँ एउटा मनले। अनि मैले यो कुरा दबाएरै राख्न खोजेको थिएँ कि ए होस्, ल्याउनु हुँदैन बाहिर, बरु कसैलाई थाहा नहोस् छुटेको भन्ने भएको थियो मलाई पनि। अनि फेरि सोचेँ क्या, चुपचाप छुट्यो भने चाहिँ मलाई नै नराम्रो भन्छन्, बाहिर जानु थियो गई बुढा छोडी भन्छन्, 100% भन्छन्, किनकि मलाई हिजो बिहे गर्दा पनि सबले त्यही भनेको थिए होइन, बाहिर जाने बित्तिकै छोडिदिन्छ, यो यस्तो नेचरको मान्छे हो भन्थे। तर छोड्ने हो भने यहाँ एउटा यस्तो कानुन भएको देश हो होइन। सुरेशले भिजा लगाइदियो, मेरो पार्टनर भिजा, मेरो भिजा लाग्ने बित्तिकै म एयरपोर्टबाट अरूसँग पनि जान पाउँछु क्या, म त्योसँग बस्दिनँ भन्न पाइन्छ। सुरेशको काकाले ल्याएको श्रीमती आफ्नै भतिजासँग भागेर गएको, सुरेशको आफ्नै काकी। यिनीहरूको खानदानै राम्रो होइन क्या खासमा। आरोप पनि कति लाउँछ, मेरो पैसा मसँग सम्पत्ति नभएर तैँले न्यु खोजेर छोडेको, यस्तो यस्तो शब्द हो कि जुन कि मैले इमेजिनै गर्न सकेको थिइनँ कि लाइफमा। त्यसको सम्पत्ति बुझ्नु थियो भने त मैले पहिल्यै सोध्थेँ होला नि, तिम्रो सम्पत्ति कति छ, मलाई यस्तो चाहिन्छ, मलाई त्यस्तो चाहिन्छ। जिन्दगीमा कहिल्यै पनि मैले त्योसँग त्यस्तो कुराको डिलै गरिनँ क्या। बरु मैले के भन्थेँ भने म जिन्दगीमा कहिल्यै पनि मायाको भिखारी नै हो, मैले माया कहिल्यै पाइनँ सुरेश, मलाई केही नदेऊ, कमाएर म आफै पनि खान सक्छु, मलाई माया देऊ, मलाई इज्जत देऊ। कति पटक भने कति रोएँ दाइ। मेनली बिच त मेनली बिचमै हो, बट यिनीहरूले गभर्मेन्टको यो घर धेरै जङ्गल साइडमा छ क्या, माथि डाँडामा छ, यहाँको यिनीहरूले हामीलाई दिँदैनन् के, लोकेसनहरू केही दिँदैन दाइ। यस्तो लोकेसनहरू सेयर गरेको भए थाहा पायो भने यिनीहरूले फेरि हामीलाई यहाँ पनिसमेन्ट गर्छ क्या। अनि त्यही भएर मलाई पनि लिन मेनली मार्केटमै यिनीहरू त्यहाँसम्म ट्याक्सीमा आयो। त्यहाँबाट ट्याक्सीमा आइसके पछाडि यो ट्याक्सीवालालाई पनि यो थाहा हुन्छ भनेर refugee centre, women's refugee centre भन्छ क्या यसलाई दाइ, थाहा हुन्छ भनेर त्यहाँबाट यिनीहरूको आफ्नै अफिसको गाडी गएर लिएर आएको दाइ मलाई। म अलबरीबाट राति ट्रेनमा आएको दाइ। जिन्दगी मैले नेपाली लयरसँग कोसँग, मेरो छोरी छ, त्यसको जिन्दगी बनाइदिनु छ, त्यसलाई बिहे गरिदिनु पर्ने छ, त्यही सोचेर म चाहिँ डिप्रेसनको शिकार नभएको कारण त्यति हो मेरो छोरी। छोरी अहिले साथीसँग राखेको छु, साथीको घरमा राखेको छु। छोरीसँग कुरा हुन्छ, नानी भेट्न आउन चाहिँ यहीँ भेट्न आउन पाउँदैन, तल मार्केटसम्म आउँछ। उसको नि बिचरा अब आमाको हालत यस्तो देखेर अहिले 3 दिन काम गर्छ, रेस्टुरेन्टमा काम गरिरहेछ, प्लेसमेन्टहरू बन्दैछ, केही केही डकुमेन्ट बनाइदिएन कि यहाँ आएर इन्सुरेन्स चाहिन्छ यिनीहरूको होइन, एउटा के अरे ट्याक्स फाइलहरू चाहिन्छ, नम्बर चाहिन्छ, काम गरे पनि नगरे पनि ट्याक्स फाइल नम्बरहरू बनाइरहनु पर्छ भने यो सबैभन्दा फर्स्ट प्रायोरिटी चाहिने डकुमेन्ट पनि नबनाइदिएको के। एउटा जब मेडिकेयर मात्रै बनाउन लगेको थियो, मेडिकेयर पनि त्यसको कारणले गर्दा नानीको मेडिकेयर आएको छैन, आउन त आउँछ होला। मलाई चाहिँ अहिले सेन्ट्रलिङले पे दिन्छ, अनि त्यही सेन्ट्रलिङको पेबाट यहाँको यो गभर्मेन्टले दिएको पैसा फेरि गभर्मेन्टले नै राख्दो रहेछ क्या, लिँदो रहेछ।
अनि यहाँनिर अब म बसेको विकली $130 तिर्नुपर्छ, उनीहरूले आफै काट्छ मेरो अकाउन्टबाट। अनि मलाई मेरो बुढाको आवश्यकता थियो नि, त्यही बेलामा म उसको नजरमा रन्डी भालु भएँ। उसको पेटको बच्चा राखेर कामै छैन नि, अब मैले कसरी पाल्नु, म इस्ट्याब्लिस्डै भइसकेँ होइन। अनि साथीहरूले त्यसरी खानेकुराहरू ल्याइदिँदा कस्तो नराम्रो लाग्यो मलाई। खुसी पनि भएँ, मेरो नि कोही रहेछ सङ्गीत क्षेत्रमा, जब यति सानो गीत गाएर पनि मलाई राम्रो भन्ने मान्छे नि रहेछन् भन्ने फिल पनि गरेँ एउटा मनले। अनि मैले यो कुरा दबाएरै राख्न खोजेको थिएँ कि ए होस्, ल्याउनु हुँदैन बाहिर, बरु कसैलाई थाहा नहोस् छुटेको भन्ने भएको थियो मलाई पनि। अनि फेरि सोचेँ क्या, चुपचाप छुट्यो भने चाहिँ मलाई नै नराम्रो भन्छन्, बाहिर जानु थियो गई बुढा छोडी भन्छन्, 100% भन्छन्, किनकि मलाई हिजो बिहे गर्दा पनि सबले त्यही भनेको थिए होइन, बाहिर जानु बित्तिकै छोडिदिन्छ, यो यस्तो नेचरको मान्छे हो भन्थे। तर छोड्ने हो भने यहाँ एउटा यस्तो कानुन भएको देश हो होइन। सुरेशले भिजा लगाइदियो, मेरो पार्टनर भिजा, मेरो भिजा लाग्ने बित्तिकै म एयरपोर्टबाट अरूसँग पनि जान पाउँछु क्या, म त्योसँग बस्दिनँ भन्न पाइन्छ। सुरेशको काकाले ल्याएको श्रीमती आफ्नै भतिजासँग भागेर गएको, सुरेशको आफ्नै काकी, यिनीहरूको खानदानै राम्रो होइन क्या खासमा। आफू सबै हेरे, काहीँ नम्बर भेटेन, पुरै पागल जस्तो भइसके, दिमागले काम गरेन, पुरै शरीर कामिरहेछ। आएको त्यति छोटो समयमा त्यसको मोबाइलमा त्यस्तो म्यासेजहरू भेट्छु। अनि अब गर्ने के त, उपाय छैन, नेपाल जाने नि उपाय छैन। अनि राति चन्दा दिदीलाई रुँदै फोन गरेँ, चन्दा दिदीलाई फेरि सबै कुरा थाहा छ। चन्दा दिदी मलाई यस्तो प्रब्लम भयो, अब म के गरौँ, नेपाल आयो भने सोचेँ। अनि त्यसको छोरी टिपेर लिएर जाँदा मेरो छोरी 11 बजे राति त्यसरी आउँछ कालेहरूको बाटो होइन। अनि बढेको छोरी कसैले केही गरिदिन्छ, 25 मिनट हिँडेर आउँथ्यो मेरो छोरी। कस्तो माया नलागेको पापीहरूलाई ल्याएर आधी बाटो मात्रै छोडिदिएको भए पनि मेरो छोरीलाई भन्ने हुन्थ्यो क्या। अनि कहिलेकाहीँ त्यो जाँदो रहेछ आफ्नो दाइको छोरी लिन, नानीले देख्छ भनेर गाडी पर राख्दो रहेछ क्या। परिवारलाई यसै छोडिदियो। अझ मेरो भाइ सोझो भएर हाम्रो छोरालाई फसाकियो, त्यो बच्चा मेरो होइन भन्छ अरे त्यसको बाउआमा। त्यसको बाउको हो त जसले मलाई हेरेसमेन्ट गरिरहन्थ्यो, त्यसको हो त यो बच्चा, कि त्यसले मेरो हो भन्नु पर्यो, छोराको होइन भने। अब म देखाउँछु यो बच्चा कसको हो भन्ने कुरा। साला यति सय।